आदरणीय दर्शकवृन्द, जेका पोखरी, यो चाहिँ जेका पोखरी है दर्शकवृन्द। ल हेर्नुहोस् अब कस्तो छ त यहाँनिर जेका पोखरी। तपाईँलाई म जेका पोखरी देखाउँदैछु। अब कत्रो छ भने यो जेका पोखरी मलाई म यहाँ देखाउँछु। जेका पोखरी है दर्शकवृन्द, पानीको छेउमा लगाएर म जेका पोखरीको। एकदम कालो छ यो पोखरी। यहाँबाट हेरौँ त। ल हेर्नुहोस् दर्शक, कति कालो छ। एकदम कालो छ जेका पोखरी है, जेका पोखरी। नजिकबाट देखाएको। कमाल छ नि, कमाल। कमाल कत्रो छ। जेका पोखरी भनेको यस्तो छ है। ऊ पर एकदम कालो सेतो पानी छ। ल दर्शकवृन्दहरूलाई यताबाट देखाइयो। अब यो चौरी देखाउनु छैन, चौरी यसरी चौरी पो देखाइन्छ दर्शक। जेका गाउँ देखाइन्छ, जेका गाउँ। ल हेर्नुहोस् जेका गाउँ, ऊ पारिपट्टि हो नयाँ बस्ती। यो डाँडा चढ्नुपर्छ अब। माथिबाट हेर्दाखेरि चाहिँ जेका पोखरी यसो देख्छ। हेर्नुहोस्, तपाईँ तल देखाएँ मैले छेउमै, माथिबाट हेर्दा यस्तो देख्छ जेका पोखरी। बोतल चलेछ, ट्याङ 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 गर्दैछ।
सबै जेका गाउँ नै हो। अब ओ यता पनि सानो जेका पोखरीको यहाँ छिरेको छ। तब एक्सर्साइज पुग्छ त। ल यति कुदेपछि सास स्यास परिहाल्दो रहेछ, कहाँ हुन्छ यार। ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् दर्शकवृन्द। अब यो बाटोबाट त यताबाट यता नगर्ने यता गइन्छ उकालो दर्शकवृन्द। यो उकालो ठाडै उकालो छ, सकेन अब। यो यस्तो ठाडै उकालो। ल हेर्नुहोस् दर्शकवृन्द, ओ कहाँ पुग्यो त्यो पोखरी छोड्यो, पर देख्दैछ जग्गा गाउँ छोड्यो। अब यो यहाँ अर्को टेलरकोमा आइपुग्यो। यसरी उकालो हिँड्नुपर्छ, यो उकालो। हिँड्दैछ बिस्तारो अब उकालो। यिनीहरूले बाटो चाहिँ बनाएकै हुन्छ, जताततै यसरी बाटो व्हिल चेयर हिँड्ने बाटो बनाएको हुन्छ दर्शक। झार काटेर चिल्लो बनाएको हुन्छ। अझ यो झार नउम्रेकोमा ल्याएर रोप्छ पनि, एउटा त्यो हुन्छ गुवा गरेर त्यो झारको बियाहरू बनाएर घोलेर हरियो बनाउँदो रहेछ गाडीमा। अनि त्यहाँ ल्याएर टुटुटुटुटु छरिदिन्छ। छरिदिएपछि एक महिनाको बादमा त घरि बनाउँछ। उपर त्यो पाक्ने त्यस्तो देखाएको थिएँ मैले। अहिले हेरेको त हरियै यस्तै हरियो भएको छ। तर अब यसमा चाहिँ यहाँ चाहिँ त्यो यो लाइभ झारमा चाहिँ, यो ओरिजिनल झारमा चाहिँ नाना किसिमको झारहरू हुन्छ नि त। यहाँ हेर्नु न, अरू अरू किसिमको झारहरू, अनैतिक झारहरू पनि हुन्छ, बोकी झारहरू भन्न नसक्ने खालको। अब हामी यो डाँडै डाँडा डाँडै डाँडा हिँड्ने हो। यो डाँडा चाहिँ फुटपाथको बाटो हो, हिँड्दै जाने हो अब यसरी। ल हेर्नुहोस् दर्शक यो डाँडाको बाटो तपाईँहरूलाई म देखाउँछु नि, डाँडाको बाटोहरू कस्तो छ भनेर। हिजो म ऊ त्यो परको त्यो एन्टेना भएको डाँडामा पुगेको थियो। त्यो डाँडा यहाँदेखि कस्तो देख्दैछ हेरौँ है त। यो हो, यो एन्टेना भएको डाँडा हो। यहाँदेखि यो वल्लो डाँडा, त्यो एन्टेनामा फेत्तैमा पुग्नु चाहिँ सकेन, त्यहाँ बारेको जस्तो जाने, तार बारेको जस्तो सकेन।
यता ओरतिर डाँडा रुखहरू भएको ठाउँमा चाहिँ त्यहाँ त वरिपरि घुम्ने हो, त्यसको वरिपरि फेद वरिपरि, त्यस वरिपरिको भिडियोहरू छ त्यहाँको। त्यो डाँडा हेर्दा यति देख्छ, त्यो अग्लो छ त्यो डाँडा, तर टेलर हिलभन्दा नि अग्लो रहेछ हौ यो त। ल अब यसरी त्यहाँ चाहिँ बाटो यता जताततै बाटो बनाएको हुन्छ। अनि यसरी पिङ पोइन्ट पनि राखेको हुन्छ यहाँनिर, नामहरू लेखेको हुन्छ यहाँनिर। तपाईँलाई म त्यो देखाउँछु जग्गा जग्गामा यसरी यो एरियाको नाम पनि लेखेको हुन्छ। यहाँ जोनमा ट्याक्कै हेऱ्यो भने थाहा हुन्छ यहाँ कति किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर, त्यस्तै हुँदा हुँदै 4 किलोमिटर त्यस्तो हुँदा हुँदै जान्छ। यो देखाएको छ यहाँनिर है दर्शकवृन्द, तपाईँहरूलाई कति कति हाइट छ भनेर। अब अझै उकालो लाँदैछ तपाईँहरूलाई, उकालो कति गाउँघर मात्रै देखाउनु भनेर आज चाहिँ यो फुटपाथको बाटोहरू, यो ठाउँमा कसरी बाटो बनाउँछ, पार्कहरू कसरी बनाउँछ भनेर, डाँडाहरू कसरी छ भनेर तपाईँहरूलाई डाँडाको बाटोहरू देखाइरहेको छु मैले अहिले है दर्शकवृन्द। डाँडाको बाटोहरू, गाउँहरू चाहिँ यता पर्छ यी टेलर गाउँहरू। अब यो टेलर गाउँहरूभित्र त के छिरिरहनु, तर भित्र फेरि मजाको छ नि कोठाहरू अरे गार्डन पार्कहरू किसिमको पो छ त। एउटा डाँडा देख्नै हुँदैन यिनीहरूले पार्क बनाइहाल्छ। त्यो ठाउँमा जाने मान्छे घुम्ने, ऊ चाहिँ पऱ्यो ऊ त्यो पहिलो पहिलो बनाएर पार्क बनाइरहेको थियो त्यहाँ, त्यो गाउँ वरिपरिको गाउँको लागि। ल हेर्नुहोस्, अब चाहिँ यस्तो डाँडा छ कि यो डाँडाको फेदफेदबाटै यसरी देखाएको चाहिँ गाउँ हो। तपाईँहरूलाई गाउँ देखाउँदैछु नि म। यो चेका गाउँ है, यो चेका गाउँ उतापट्टिको चाहिँ चेका हो कि के हो, यो चेका होला सायद। यता चाहिँ टेलर, यो डाँडादेखि उता चाहिँ यो सबै टेलर हो। उता चाहिँ यो बिचको बाटोमा हेर्नुहोस् हामी अहिले, यिनीहरूले चाहिँ यसरी बाटो साथ लगाएको हुन्छ। अब तपाईँहरूलाई म यो बाटो कसरी बनाउँछ, रोड कसरी बनाउँछ भनेर ऊ यतापट्टि हेर्नुहोस् त, यता यस्तो बाटो बनाएको छ, यता यस्तो बाटो बनाएको छ, उताबाट बाटो, यताबाट गाडी हिँड्ने बाटो, यो पहिलो लाइनमा हेर अनि हिँड। अब यी बाटो चढ्यो, अब ऊ परबाट आउँदैछ गाडी। यो बाटो यसरी छिर्छ। अब यो बाटो छोडेर अब अर्को बाटो, धुले बाटो। यो धुले बाटो चाहिँ माथि रमिता हेर्नु जाने बाटो हो यो। अब तपाईँहरूलाई म रमिता हेर्ने बाटो लाँदैछु नि, कहाँ पुग्दो रहेछ, के हो यसको नाम पनि थाहा हुन्छ तपाईँहरूलाई। रमिता हेर्न एकदम हाइटमै छ यो डाँडा।
मान्छे रमिता हेर्ने डाँडा बाटो यस्तै हुन्छ। तर ट्र्याक्टर त हिँड्दो रहेछ फेरि यहाँ। रमिता हेर्नु हिँडेको कि कहाँ हिँड्ने, काममा हिँडेको मान्छेहरू ट्र्याक्टर र बाइकहरू चाहिँ हिँड्दो रहेछ। हावाले लडाएछ खुट्टा यस्तो हावाले। यो त माथि त यो रमिता हेर्ने ठाउँमा त नि बेसरी हावा चल्छ नि, त्यस कारणले गर्दाखेरि बाटो चाहिँ यस्तो बनाएको छ यिनीहरूले फेरि पेलेर। अब यहाँ ढुङ्गा छ, त्यो पानीले माटो खारिँदै खारिँदैन, तर ढुङ्गा निस्किन्छ। अब यो झार फेरि हेर्नु नि, यो बुकी झार पुरा सेत पहेँलै परेछ। अब यो मर्नुलाई तत्पर भएको हो कि के हो? ल हेर्नुहोस् अब यी बुके झार। यस्तो झार छ बुके झार, पहिला सेतै सेतै। अब त्यो माथि चाहिँ के फालेछ त्यो देवीधान जस्तो सानो पत्रामा के चाहिँ फालेछ यिनीहरूले? त्यहाँसम्म के बोकेर ल्याएछ गाडीमा फेरि? नहुने नहुने गर्छ यिनीहरूले। ल हेर्नुहोस्, यसरी पो फाल्छ त यिनीहरूले। यो चौरी यस्तो छ, अब हेर्नु यो चौरी। के फुल? बुकी झार, फुल होइन बुकी झार। यहाँ त अन्त मैला फाल्ने ठाउँ पो भएको छ जस्तो छ त, कि के हो? एउटा फ्रिज फालेछ यहीँ, नयाँ जस्तो छ त अन्त यार फ्रिज त। आमा आमा आमा, खानेकुरै खानेकुरो रहेछ यार। त्यति कस्तो खालको रहेछ हौ, भाँडै रहेछ त यार। त्यति यो फेरि के हो यो? मासु जस्तो छ त। यतापट्टिको चाहिँ त्यो भाँडाले लाग गर्नु दिएन यसको। के रहेछ यस्तो? यत्तिकै। यस्तो गरेर यसलाई त लाजा पुरै फाल्दो रहेछ। मोमोहरू पनि फालेछ यहाँ, वासिङ मेसिन पनि फालेछ, नयाँ छ त पुरै फेरि यार। ए ढुङ्गाहरू के चाहिँ फालेछ यिनीहरूले यार। ल हेर्नुहोस् है, यहाँ भात पकाउने ठाउँ रहेछ। के रहेछ यो? है धेरै। ल यस्तो फालेछ है दर्शकवृन्द, माटो ल्याएछ। पुरा। अब यो फालेकोतिर नहेरौँ, अब यो उकालो चढौँ। यो उकालो चढेपछि माथि लुकआउटमा गइन्छ भ्यू हेर्नेमा।
म त्यहाँ फालिदिएछ यार। किनै फालेको होला त्यो। यो फाल्नुको लागि कारण चाहिँ के छ? यो हिँड्दा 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 माथि डाँडामा आइपुग्यो। तल तल रमिते डाँडामा अब चलेछ चलेछ सर र अब उताबाट हाम्रो मुढाउला जस्तो हावा आउँदैछ। हेर्नुहोस्, ब्लक जस्तो छ त यार। मास्टरको डाँडातिर के छ त यता हेर्दै जाँदा अब। छ नि त। उता त गेट त छ रहेछ, गेट पनि भचाइदिएछ। ए चेन त लगाएको छ, तर के हो क्या त्यो चेन त। त्यो माथिबाट आउँदो रहेछ। ल हेर्नुहोस् दर्शक, ढुङ्गै ढुङ्गा भएको डाँडा छ यो। ल हेर्नुहोस् यहाँ यो ढुङ्गा, यो सेतो टोलको ढुङ्गा हो नि यो। यो सबै सेतो झ्याउ पलाएको ढुङ्गा। यो सेतो झ्याउ किन पलायो भने त ढुङ्गाको पो झ्याउ पलाएको छ। अब यता झन् अग्लो डाँडा रहेछ नि त यार। तपाईँहरूलाई जङ्गल आइपुग्यो भने चाहिँ ठुलो जङ्गल रहेछ, पटेर जङ्गल रहेछ नि त। हावा चल्दैछ, हावा चल्दैछ। यिनीहरूले त पानी बाटो बिगार्छ भनेर यता खोलातिर लागेको पानी ढल जस्तो बनाएर। ल हेर्नुहोस् यो लुकआउट चाहिँ ऊ तल पर्छ है, लुकआउटदेखि धेरै माथि आइसक्यो हामी। तर यता चाहिँ पहिला एकपटक आएको थिएँ म, त्यहाँदेखि आएको थिइनँ। अहिले त्यतिखेर बार देखेर नआएको, अहिले चाहिँ यसरी नाला उता खोला खोला कटाएको रहेछ। यो माथि लुकआउटदेखि माथिको डाँडामा हेर्नु न कस्तो रहेछ त। लुकआउटको नि लुकआउट रहेछ नि डाँडा त यार। ल आमै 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 आमै, ए डाँडा त ल यस्तो पो रहेछ डाँडा त यार। ल हेर्नुहोस् कहाँ पुग्छ यो बाटो, अब त्यतातिर खनेको रहेछ। हेर्नुहोस् हेर्नुहोस्, अब लुकआउटदेखि माथि अर्को डाँडा रहेछ फेरि यो। तर जङ्गल पऱ्यो, यो जङ्गल परेपछि ए यस्तो पिङ पोइन्ट राखेको रहेछ यहाँ। यो पिङ पोइन्ट यहाँ माथि एच लेखेको छ, आइके लेखेको छ, है HL1U9 के रहेछ हौ। हेर्नुहोस् यस्तो यतातिर तर यो सबै डाँडा ढुङ्गाकै रहेछ। हेर्नु नि ढुङ्गा माटो जति बोकेर गयो ढुङ्गा मात्रै रहेछ। यो डाँडा यस्तो छ, डाँडा कस्तो रमितो लाग्दैछ नि। यस्तो नोलै नोल यस्तो गहिरो डाँडा भएको ठाउँ छ। अचम्मकै छ ठाउँ छ। हिजो गएको चाहिँ ऊ त्यो डाँडा हो। तपाईँलाई त्यो डाँडा देखाउँछ त म अब। यो डाँडा हो, यो डाँडा हो। यो डाँडा दुईवटा डाँडा छ यहाँ त। वल्लो डाँडामा चाहिँ पुग्यो, त्यो पल्लो डाँडाको फेदमा पुग्यो, तर त्यो माथि फेदमा चाहिँ पुग्छ, तार बारेको छ। यहाँ चाहिँ अलिकति त्यो पल्लो चाहिँ त्यो एन्टेना भएकोले अग्लो रहेछ। यो वल्लो डाँडा पनि रमितो डाँडै हो, अग्लो छ यो पनि। ल अब अहिले चाहिँ हामी यहाँबाट यस्तो घुम्दैछ। ल यता गयो, अब कहाँ जाँदो रहेछ यो बाटो। यो हेर्नुहोस् यता यता हेर्दै हेर्दै जाँदा अब कहाँ पुग्दो रहेछ। यताको नोल यस्तो रहेछ। आमा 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 मल्लो हेर्नुहोस् है, यता तार फेन्स लाग्छ यहाँ। ए यो फेन्स लाग्छ, यो फेन्स चाहिँ उतापट्टि पारेको छ, अर्काको साथ होला यो, उता पल्लो अर्को साथ होला यो।
कस्तो हो नि यो आफ्नो आफ्नो एरियामा बाँचेको कि वस्तु भाउहरू त छैन फेरि। आमुने ढुङ्गा मात्रै छ, यो ढुङ्गा सबै यो तादाले ढुङ्गामा पनि झ्याउ पलाएको होइन नि। हेर्नुहोस् ढुङ्गा, यो सबै ढुङ्गै हो नि त। यसो ढुङ्गाकै डाँडा बनेको छ यहाँ। यो पाखै ढुङ्गाको रहेछ, पुरै ठुलो ढुङ्गा रहेछ यो। अब यतातिर यहाँ यो ट्र्याक्टर हिँड्ने ठाउँमा खनेकोमा होइन, ढुङ्गाको सोलै पिच गरेको जस्तो तल परेछ। अब यता गएपछि यता पल्लो गाउँतिर पस्छ यो। यो यता पल्लो गाउँ होइन, यो उँधो तल भेलीतिर पस्छ। कहाँ पस्छ अब यो बाटो त जाँदै जाँदैछ, जानु त कहाँ पुग्छ। अब हेरौँ यहाँदेखि कहाँ पुग्दो रहेछ। अब धेरै टाढो गयो भने त फेरि ढिलो होला। ल यताबाट ल हेर्नुहोस् दर्शकवृन्द, यस्तो भिड छ, खोला छ कि हेर्नु न तल, त्यो रुखहरू मात्रै छ ठुल्ठुलो, छाङ्गाछुङ्गी ढुङ्गाको डाँडा रहेछ। अब यता हेरौँ न, यता यो खोल्सादेखि पसेपछि यो बाटो चाहिँ कहाँसम्म जान्छ कुनै। ले ल हेर्नुहोस्, यस्तो पटेर जङ्गल रहेछ यो। है तेरिका, पटेर जङ्गल रहेछ यार। ल आमा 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 आमा, पटेर जङ्गल। ल हेर्नुहोस् आदरणीय दर्शकवृन्द, ल आदरणीय दर्शकवृन्द, धेरै धेरै भएछ, 33 मिनट भएछ। आजलाई यति नै। अब अर्को भिडियोमा फेरि जोडौँला। Thank you.